हेलो साथीहरू, आजको भ्लगिङ चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। छोरी मान्छे घरमा नहुँदाखेरि श्रीमानको हालत चाहिँ कस्तो हुन्छ भन्ने कुरा अन्तिम समयसम्म हेर्नुहोला, सबै कुरा बुझ्नुहुनेछ। र मेरो अन्तिममा डिजे प्रोग्राम पनि हेर्ने कोसिस गर्नुहोला है। अन्तिम समयसम्म यो भिडियो स्किप नगरिकन अन्तिम समयसम्म हेर्नुहोला। डिजे प्रोग्राम मैले चलाएको छु। अलराइट साथीहरू, आज म करिब 4 बजे उठेँ, कारण परिवारहरू सिक्किम जाँदै थिए। अनि आजदेखि म अहिले घरमा चाहिँ एक्लै छु साथीहरू। अब काम जान लागेको, अब हप्ता दिन चाहिँ अब सिङ्गल, अब यो चाहिँ गाह्रो हुने भयो क्या साथीहरू। अब खाना पकाउन अल्छी लाग्छ होइन, खाना पकाएर मात्र कहाँ भयो त, खानु पर्यो। खाएपछि डिजे हुन्छ नि, भाँडा मस्काउने काम लाग्छ क्या, टाउको चिलाउँछ। अब जिरा कहाँ राखेको छ, हर्दी कहाँ राखेको छ, जिरा कहाँ राखेको छ, हर्दी कहाँ राखेको छ, नुन कहाँ राखेको छ, तेल कहाँ राखेको छ। अब खोज्दा खोज्दा खोज्दा
Yeah, boy.
अब भेटिनँ भने फेरि फ्याल्नु मन लाग्छ मलाई चाहिँ, अनि काउसो हुन्छ क्या। अब तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ होइन, एक्लै भएपछि चाहिँ खाना पकाएर खानै। अब यो हेर्नु नि, अब दुध चाहिँ तताएँ, हिजो तताएर राखिदिएको थियो यहीँ, दुध चाहिँ तताएर खाएँ होइन। अब कामतिर लाग्ने हो, काम त गर्नुपर्छ। अब यस्तो मिठो मिठो दुध त अब खानु पर्यो, माछा मासु मात्र मिठो लाग्छ, कमाउनै पर्यो, मिठो मिठो खानु मन लाग्छ, राम्रो लाउनु मन लाग्छ। यहाँ हेर्नु, एउटा चम्ची धुनु पर्यो, बटुको, थाल, चारवटा कप, अब चारवटा कप। अब भरे के के हुने हो, अब यी भागमा पर्यो है साथीहरू मेरो। अब running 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 running. यो त एचओटी छ के हो, एचओटी यानि कि तातो तातो छ जस्तो छ। चिया पनि आइसक्यो साथीहरू। यतिखेर मेरो खाजा खाने ठाउँ यानि कि भरे खाना खाने ठाउँ आइपुगेको छु। ए इजिजी एचओटी छ, यो पनि एचओटी यानि कि हट। अब म खाजा खाएँ पहिला साथीहरू, अनि अब कुकुरहरूलाई खाजा दिन्छु। अनि त्यहाँदेखि चाहिँ यस्तो रेन्च क्या, रेन्च WRENCH wrench हुन्छ साथीहरू। अब म यिनीहरूलाई खाजा दिन्छु। आइज आइज, यहाँ पर्खिरहेको छ, यहाँले पर्खिरहेको छ साथीहरू। तँलाई त्यसले कुट्नु खोज्यो ल आइज। तँ चाहिँ खालि सुतिरहेको छस्, सुतिरहेको छस्। साथीहरू अब यसलाई चाहिँ पकाएर दिनुपर्ने हो होइन। अब यो चाहिँ ब्याक्टेरिया हुन्छ। अब मेरो चाहिँ समस्याहरू अब धेरै छ, त्यो कारणले अब यो बाटोमै नगर अब बाटोमै अब यो मैले दिनु परेको हुनाले अब काँचै दिइरहेको छु तँलाई। ल तँ जा जा, तँ जा, तँ जा, छिटो जा जा।
जा ल बिस्तारो, बिरालो आइपुगेछ साथीहरू। ल
सान्डु एन्ड पाण्डुको अब छुट्टी हुने बेला भयो साथीहरू। अब हामी अब लाग्दैछौँ आफ्नो घरतर्फ। ल ल, बाई बाई।
ल ओके सान्डु, कल मिलते।
ओके पाण्डु।
साथीहरू मैले डगीहरूलाई बेलुकीको खाना दिइसकेँ, अब म घरतिर लाग्दैछु। अलराइट साथीहरू, म ड्युटीबाट भर्खर घर आइपुगेको छु। अब म पहिलोचोटि मेरो डगीलाई खाना दिन्छु अनि अब हेर्दै जाउँ के के गर्छु। हेर्नुहोस्, यसको भाँडा यहाँ छ, आइज। यसको खाना साथीहरू, मेरो डगीको खानाहरू लु आइज। अब आज तँलाई र मलाई दिने मम्मी पनि बाहिर गयो। अब साथीहरू म भन्छु नि तपाईँहरूलाई, अब मैले प्यान भेटिनँ क्या, रोटी तताउनु पर्ने है, दुध चाहिँ तताउँदैछु। अब मैले सामान भेटिनँ, अब मैले प्यान कहाँ राखेको छु? अब मेरो अब दिमाग तातियो। ए टेरिका, यसैमा तताउँछु, अब यसैमा तताउँछु म। यो पनि प्यानै हो, मैले तताएँ है साथीहरू, यो तताएँ मैले। सानो आगो अलिकति बना, यसलाई पनि सानो बना, यो बिस्तारो तातिन्छ, यो पनि बिस्तारो बिस्तारो। रोटी तताउने हो क्या साथीहरू। अब यहाँ घिउ कहाँ छ, यो कति लगा, अब एक्लै छु, धेरै धेरै हाल्नु क्या हो। ल अब यहाँ छ। मलाई सामानहरू चाहिँ मेरो गृहिणीले नै, गृहिणी भनेको बुझ्नुभयो, घरवाली क्या, अब ठेट भाषामा चाहिँ बुढी क्या, बुढीले सबै रेडी गरेर गएको हो नि त यो। अब मेरो श्रीमान अल्छी गर्छ, खाना पकाएर खाँदैन, रेडी गरिदिन्छु भनेर। यो चाहिँ तपाईँहरूकोतिर पाउँछ पाउँछ पाउँदैन, रेडिमेड हो क्या साथीहरू। यो हाम्रो पूर्वतिर चाहिँ पाउँछ, यो हाम्रो इटरीतिर है, इटरी धरानतिर चाहिँ पाउँछ साथीहरू। प्यानभन्दा ठुलो है। ल यहाँ हाल भाइ, नअट्ने पो रहेछ, ल नअट्ने रहेछ नि त हो। कहाँ राख राख यार रोटी बनाउने प्यान। ए टेरिका, यही हो क्या दिगदारी चाहिँ नि। यसमा बनाएको भए हुने रहेछ बरु, दुईटा को मोली राख्ने अब त्यो जुठो त भइगयो, यसमा बनाएको भए हुने रहेछ होइन। भन्नुहोस् त साथीहरू, यसमा बनाएको भए हुने रहेछ। मेरो पनि दिमाग छोइया नि त हो, अघि नै हालेको अहिले पो चैया गर्दैछ साथीहरू। यो चाहिँ के बजेको होइन है साथीहरू, यो चाहिँ भाँडा बजेको हो। यो मेरो थाल घरवाली भए जस्तो कहाँ हुन्छ र हौ साथी हो। ल आधा पो भयो, अटेन हो यो त, PUFF पो भयो त, पफ। त्यत्रो ब्रेड त साथी हो पूर्ण चन्द्रमाबाट अर्ध चन्द्रमा भयो साथीहरू। अब तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ है? मलाई चाहिँ क्रिप्सी क्रिप्सी क्रन्ची क्रन्ची टाइपको खराक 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 हुनु पर्यो क्या। अब अर्को हाल्दैछु है साथी, तिनवटा चाहिँ हानिदिनु पर्यो यार, साथीहरू यो चैया पनि गरौँ है। अब छोरा मान्छेको दिमाग तातिँदैन त। अब साथीहरू छोरा मान्छेको दिमाग तातिहाल्छ नि। अब यहाँ तेल कहाँ छ भन्नुहोस् त? तेल यो भित्र छ कि मसला कहाँ छ, यो नुन कहाँ छ, यो त तातिँदैन त नि। यो तातिने दिमाग तातिने कामै हो नि त यो खाना पकाइखानु। यो चाहिँ छालीको घिउ है साथीहरू। तपाईँहरूलाई गनायो कि गनाएन comment please. Last one more ल, वान मोर है त। अब यहाँ खनाउँ। अब मेरो हातले त पोखिन्छ है साथीहरू, फेरि ज्यादा भयो, ज्यादा भयो। साथीहरू मेरो चाहिँ रेडी हो है त, मेरो रेडी हो, खाना मात्र बाँकी। अब 3 पिस चाहिँ खाएँ मैले आज साथीहरू। बुढी भएको भए त 2 पिस मात्र खान्थेँ, तर बुढी नभएको कारणले 3 पिस खाँदैछु है। मन पर्यो? अब तपाईँहरू छेउमा हुनुहुन्न, के गर्नु? यसको आवाज सुन्नु त, क्रिप्सी छैन, सुन्नु। अब अरू जस्तो चाहिँ म रोटी खान जान्दिनँ है फेरि। त्यो अरू तरकारीमा चुट्दै चुट्दै यसो गर्दै खान्छ नि, त्यसरी म खानु जान्दिनँ। यसरी हो रोल गर्ने। खाँदै त गर केटा, भरे भाँडा मोलेको बेला थाहा पाउँछस्। सुन्नु है, crispy, solid, not only single thumbs up but double. त्यसै कारण साथीहरू यो मनले चाहिँ भन्छ के खाना नखा भन्छ। अब उहाँ हेर्नुहोस् त, अब यत्रो थुप्रेको छ हो, अब डिजे दिने हो नि त हो। अब त हेर्नुहोस् है, यो मेरो चाहिँ फाइनल म्याच है त मेरो। मैले डिजे कार्यक्रम पनि सकिसकेँ। अब चाहिँ ह्याप्पी ह्याप्पी हाँसेको हेर्नुहोस् त। सके सके। ए हो के गाह्रो चाहिँ, गाह्रो चाहिँ हो।